नमस्कार सम्पूर्णमा। यस धरान मेगा हिमालयन स्कुलमा आज साकेला नृत्य हामीले सम्पन्न गरिसकेका छौँ। यो साकेला नृत्य सम्पन्न गराउनुको पछाडि हामीले किराँतीहरूले मान्दै आएको यो चाडपर्वहरू मध्येमा चाहिँ विशेष गरेर राई जातिले मनाउने यो साकेला नृत्य, विशेष गरी यो उभौली पर्वलाई मध्यनजर गर्दै मानेर प्रकृतिलाई पुज्दै चाहिँ यो साकेला नृत्य नाच्ने गरिन्छ। र जसमध्ये आज यस स्कुलमा हामीले साकेला नृत्य आयोजना गरेको छौँ र राई यायुखा विद्यार्थी मञ्चबाट पाल्नुहुने हाम्रा विद्यार्थी भाइबहिनीहरूले चाहिँ नि यो साकेला नृत्य प्रदर्शन गरेर जानुभएको छ। र यो गर्नुको उद्देश्य, यस स्कुलले यस नचाउनुको उद्देश्य या त यो नृत्य देखाउनुको उद्देश्य भनेको यस नगरमा विभिन्न जात जातिको बसीबसाइ रहिरहँदाखेरि विशेष गरेर यो साकेला उभौली पर्वलाई मान्दै नाच्ने जुन पर्व हो, यो विशेष गरेर राई जातिले मनाउँछन् भनेर यहाँको संस्कार संस्कृति बुझाउनु हाम्रो मूल उद्देश्य हो। जस अन्तर्गत आज यहाँ भाइबहिनीहरूले नृत्य प्रदर्शन गर्नुभएको छ र धेरै हाम्रो विद्यार्थी भाइबहिनीहरूले यो कुरा बुझेर जानुभएको छ। र एउटा पाठ्यक्रममा मात्र सीमित रहेको विषयलाई प्रत्यक्ष रूपमा यसरी हामीले उपस्थिति गराएर चाहिँ यो भाषा, यहाँको संस्कार संस्कृति बुझाउनु पाउँदाखेरि आज हामी धेरै नै खुसी छौँ र सँगसँगै विद्यार्थीहरूले पनि धेरै कुराहरू बुझ्नु भएको छ र मूलतः संस्कार संस्कृति बुझाउनु नै हाम्रो उद्देश्य हो। जसमध्येमा अहिले हालै मात्र स्थानीय सब्जेक्टमा पनि तपाईँको यसलाई आबद्ध गरिसकिएको छ। स्थानीयमा मनाइने चाडपर्व र बस्ने जातिहरूको विषयमा पनि उल्लेख गरिएको छ, जसमध्येमा त्यहाँ साकेलालाई पनि उल्लेख गरिएको छ। सो विषयलाई प्रष्ट पारिदिनको निमित्त पनि आज हामी प्रत्यक्ष रूपमा यहाँ साकेला सिली उहाँहरूले प्रदर्शन गर्नुहुँदै र मर जन्म र यसको उत्पत्ति सँगसँगै जीवन अगाडि बढाउनको निम्ति जोडिएको सिली प्रदर्शन गरेर उहाँहरूले अगाडि बढिसक्नु भएको उहाँहरूबाट जानकारी पाएका छौँ। र मूल आज हामीले यस साकेला नृत्य प्रदर्शन गराउनुको उद्देश्य विद्यार्थीहरूलाई विशेषतः यस नगरमा बसोबास गर्ने विभिन्न जात जातिले मनाउने चाडपर्व मध्येमा यस एउटा यो साकेला पनि हो, जसलाई कसरी मनाइन्छ, कुन ढङ्गले मनाइन्छ र किन मनाउनुपर्छ भन्ने जानकार गराउनु रहेको छ। र साथसाथै यस कलेजले, यस धरान मेगा हिमालयन स्कुलले यति मात्र नभएर अन्य हाम्रो जस्तै याक्थुङ चुम्लुङ अन्तर्गत चासोक तङनाम अथवा लिम्बूहरूका चासोक तङनाम भनेर विशेष चिनिन्छन्, त्यसलाई पनि मनाउने गरेछ। र नेवार जातिमा विशेष मनाइने लाखे, जुन लाखे जात्रा भनेर भन्छौँ हामी, हो यो पनि मनाउने गरेका छौँ। लगायत अन्य जात जातिका वेशभूषा सँगसँगै त्यसलाई सम्भव भएसम्म चाहिँ नि प्राङ्गणमा ल्याएर विभिन्न चाहिँ नि झाँकीहरू प्रदर्शन गरिकन प्रत्यक्ष रूपमा देखाएर बच्चाहरूलाई एउटा समाजसँग जोडित सामाजिक कुराहरूलाई र जातिले मनाउने वेशभूषा र पहिरनहरूलाई परिचय गराउनु नै हाम्रो मूल उद्देश्य हो। जस अन्तर्गत हालै मात्र पनि यस स्थानीय सब्जेक्टमा पनि उल्लेखित कुरा सँगसँगै नेपाल सरकारको पाठ्यक्रमले पनि तपाईँको सामाजिक लगायत अन्य विषयहरूमा पनि समेटिरहेको यो विविध जात जाति भाषभूषाहरूलाई यसरी चिनाउनुपर्छ भन्ने एउटा चिनाउनु पनि हाम्रो उद्देश्य हो। र यसले पक्कै पनि बच्चाहरूले धेरै कुराहरू सिकेको हामीले विगत वर्षहरूको अनुभव लिएका छौँ र यसको निरन्तरता रहेको छ। हस् त, धन्यवाद।